नमस्कार, म जीएन शर्मा। पुराना राजनैतिक दलहरूमा युवा नेतृत्वको चर्चा भइरहँदा, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विषय चलिरहँदा यसपटकको प्रतिनिधि सभाको निर्वाचनपछि नेकपा एमालेमा पनि एउटा अपेक्षा थियो। त्यो अपेक्षा के थियो भने नेकपा एमालेको यसपटकको संसदीय दलको नेता पक्कै पनि सुहाङ नेम्बाङ हुन्छन् होला भनेर। तर सुहाङ नेम्बाङ होइन, रामबहादुर थापा नेकपा एमालेको संसदीय दलको नेता बनेका छन्। नमस्कार, म जीएन शर्मा। पुराना राजनैतिक दलहरूमा विशेष गरेर काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरूमा नेतृत्व परिवर्तन, नेतृत्व हस्तान्तरण, पुस्तान्तरणको चर्चा चलिरहेको छ। यो अगाडिदेखि नै चलिरहेको। नेपाली काङ्ग्रेसको हकमा भन्ने हो भने पौषको 27 देखि 30 सम्म नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापा लगायतका युवा नेतृत्वहरूले नेपाली काङ्ग्रेसको नेतृत्व गर्न पुगे। एमालेमा पनि एउटा अपेक्षा थियो पहिल्यैदेखि नै नेतृत्व परिवर्तन, हस्तान्तरण, पुस्तान्तरणको विषयमा। तर नेकपा एमालेको महाधिवेशनबाट पनि यो सम्भव भएन। पार्टी नेतृत्वमा त युवा नेतृत्वले त्यो सम्भावना खोजिरहेको भेटेन भने कमसे कम यसपटकको प्रतिनिधि सभाको यो निर्वाचनमा नेकपा एमालेलाई जसरी मत आयो त्यो मतलाई हेर्दा अनि पार्टीभित्रै पनि युवा नेतृत्वको चर्चा चलिरहँदा पार्टी सङ्गठन र पार्टी नेतृत्वमा त त्यसरी युवाले नेतृत्व गर्न सकेन, त्यो अवसर पाएन। कमसेकम प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्ष मार्फत निर्वाचित भएका, प्रत्यक्ष निर्वाचनमा निर्वाचित भएका उम्मेद्वार, विजयी उम्मेद्वार सुहाङ नेम्बाङ पक्कै पनि संसदीय दलको नेता बन्छन् भन्ने धेरैले अड्कल गरेका थिए। स्वयं मलाई पनि के लागेको थियो भने यो आम मत परिणामलाई एमाले विश्लेषण गर्दा युवाहरूको आवाज उठिरहँदा, युवा पुस्ताको नेतृत्वको माग भइरहँदा पार्टी नेतृत्वमा त त्यसरी युवाहरू त्यो आधारमा भनौँ न त्यो हिसाबमा उनीहरू पुग्न सकेनन्। तर प्रतिनिधि सभाको निर्वाचनमा पक्कै पनि सुहाङ नेम्बाङ संसदीय दलको नेता बन्छन् होला। यसले एउटा नयाँ सन्देश पनि जान्छ एमाले वृत्तमा, एमालेका युवाहरूमा भन्ने चाहिँ लागेको थियो। तर त्यस्तो भएन। पार्टीका उपाध्यक्ष समानुपातिक तर्फबाट रामबहादुर थापा नै संसदीय दलको नेता बन्न पुगे। यति मात्रै होइन, प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचित भएर आएका नेम्बाङ आफू पनि त्यो संसदीय दलको नेता बन्न चाहिरहेका थिए। तर रामबहादुर थापाको पक्षमा अहिले विभिन्न सञ्चार माध्यममा पनि छ, एमालेकै नेता योगेश भट्टराईले एउटा असन्तुष्टि पनि पोखेका छन्। धेरैतिरबाट एमालेका कार्यकर्ताहरूले यो खालको प्रतिक्रिया पनि जनाएका छन् कि कमसेकम सुहाङ नेम्बाङलाई एमाले संसदीय दलको नेतासम्म बनाउनु पर्थ्यो भनेर। हुन त यो एमालेको आफ्नो निर्णय गर्ने एमाले पार्टीको अधिकार हो, तर आम रूपमा जुन एउटा आवाज उठिरहिरहेछ अनि युवा पुस्ताले जे खोजिरहेको छ त्यतापट्टि एमाले जान चाहेन भन्नुपर्छ। उसले पुरानै शैलीमा फेरि संसदीय दलको नेताको रूपमा रामबहादुर थापालाई नै चयन गरौँ। सुहाङ नेम्बाङ उम्मेद्वार बन्न तयार थिए, उनका प्रस्तावक र समर्थक नै अन्तिममा गएर पछि हटे, त्यो पनि पार्टी नेताहरूको दबावको कारण भन्ने आएको छ। योगेश भट्टराईकै हामीले सामाजिक सञ्जालमा स्ट्याटस हेऱ्यौँ भने पनि त्यो देखिन्छ। देशभरिबाट भनौँ न यो खालको प्रतिक्रिया आएको छ, कमसेकम सुहाङ नेम्बाङलाई संसदीय दलको नेता बनाउनु पर्थ्यो भनेर। अब यो एउटा स्पष्ट दृश्य के देखिन्छ भने एमाले अहिले पनि युवा पुस्तालाई अगाडि बढाउन चाहेको छैन, त्यस्तै देखिएको छ। किनभने यो प्रतिनिधि सभाको निर्वाचनमा समग्र मतहरूलाई हेर्दा सुहाङ नेम्बाङले इलामबाट फेरि पनि उनी निर्वाचित भएर आए, प्रत्यक्षको उम्मेद्वार बनेर आए।
त्यही उम्मेदवारीमै उनले विजयी प्राप्त गरे भनेको प्रत्यक्ष निर्वाचित सांसद हुन्। अनि युवाहरूले र एमालेमा पनि एमालेको एउटा पंक्तिले अपेक्षा गरेको थियो पक्कै पनि सहाङ नेम्बाङ संसदीय दलको नेता बन्छन् भनेर, तर त्यस्तो हुन सकेन। अन्तिममा गएर उनका प्रस्तावक र समर्थकलाई नै दबाब पर्यो। प्रस्तावक र समर्थक नै पछि हटिसकेपछि सहाङ नेम्बाङले पनि पछाडि नै हट्नु पर्यो। यो एमालेको निर्णय होला। कतिपय एमालेका साथीहरूलाई लाग्ला यो हाम्रो पार्टीको निर्णय, अरूलाई के त्यति भनौँ न चिन्ता किन चासो। तर अहिलेको जुन राजनीतिक परिस्थिति छ त्यसमा युवाहरूले युवा खोजिरहेका छन् र पार्टीमा पनि नेतृत्व र यो नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको एमाले भित्रै पनि बहस भइरहेको छ। तर यो पुरातन शैली, यो पुरानो शैली भनौँ न, यो पुरानो परम्परालाई नै एमाले कायम गर्थ्यो। त्यसो नगर्दैको थियो भने कमसेकम संसदीय दलको नेतामा सहाङ नेम्बाङलाई एमाले पठाएको थियो, बनाएको थियो भने युवाहरूमा पनि, एमाले भित्रकै युवाहरूमा पनि एउटा नयाँ खालको ऊर्जा आउँथ्यो, एउटा उत्साह हुन्थ्यो। हुन त रामबहादुर थापालाई मैले हुनु हुँदैन भन्न खोजेको होइन, रामबहादुर थापाको पनि आफ्नो राजनीतिक आन्दोलनको इतिहास छ। तर अहिलेको यो परिस्थितिमा पार्टीभित्र एउटा बहस चलिरहेको बेलामा र अरू राजनीतिक दलहरूमा पनि युवाहरू नेतृत्वमा पुगिरहँदा यसपटक करिब 2/3 बहुमत ल्याएको रासपालाई नै हेरौँ, त्यही संसद भवनभित्र युवै युवा छन्, युवाहरूले भरिएको छ। रासपाका अधिकांश उम्मेद्वारहरू युवा नै छन् र एमालेमा पनि यो एउटा अपेक्षा थियो, कमसेकम एमाले सुहाङलाई संसदीय दलको नेता बनाउँदा त्यसको सकारात्मक सन्देश पार्टीभित्र एउटा नयाँ खालको ऊर्जा र समग्रमा पनि एउटा युवा चाहिँ एमालेको संसदीय दलको नेता बनेको छ भन्ने चाहिँ जान्थ्यो, सकारात्मक सन्देश चाहिँ हुन्थ्यो। तर अब यो एमाले गरेको निर्णय हो, यसलाई हामीले त बाहिरबाट हेर्दा आम जनमानसले गरेको अपेक्षालाई नै हामीले प्रस्तुत गरेका हौँ। मैले पनि व्यक्तिगत रूपमा एमाले गर्ने निर्णय हो, त्यसमा यति चाहिँ चासो राख्यो कि सुहाङलाई बनाएको भए धेरै राम्रो हुन्थ्यो, एउटा युवालाई संसदीय दलको नेता एमाले बनाउन पुगेको थियो भनेदेखि त्यसको आम रूपमा भनौँ न अहिलेको यो राजनीतिक परिस्थितिमा यो अवस्थामा त्यसले सकारात्मक सन्देश जान्थ्यो, एमालेकै लागि त राम्रो हुन्थ्यो। अब रामबहादुर थापालाई बनाउँदा चाहिँ नराम्रो भयो त होइन, त्यसो पनि रामबहादुर थापाको पनि आफ्नै खालको आन्दोलनको इतिहास छ। अहिले स्वयं रामबहादुर थापा नै नेकपा एमालेको कार्यवाहक अध्यक्ष बनेका छन्। किनभने जब केपी ओली पार्टी अध्यक्षलाई सरकारले गिरफ्तार गर्यो, त्यस पछाडि उपाध्यक्ष रामबहादुर थापा नै पार्टीको कार्यवाहक अध्यक्ष छन्। त्यसैले जसलाई बनाए पनि फरक त परेन, राम्रै भयो। तर अझ राम्रो चाहिँ के हुन्थ्यो भने एउटा सन्देश, एउटा सञ्चार चाहिँ के हुन्थ्यो भने सुहाङलाई बनाएको थियो भनेदेखि एमाले एउटा युवालाई चाहिँ संसदीय दलको नेता बनायो भनेर एमालेकै राम्रो हुन्थ्यो भन्न खोजेको। एमाले भित्रै पनि एउटा उत्साह हुन्थ्यो त्यहाँका युवाहरूलाई र अरूले हेर्दा पनि एउटा चाहिँ ऊर्जाशील नेता प्रत्यक्षबाट निर्वाचित सहाङ नेम्बाङ एमालेको संसदीय दलको नेता भन्दा अझ राम्रो हुन्थ्यो भनेको रामबहादुर थापालाई बनाउँदा नराम्रो भयो भनेको चाहिँ होइन मैले, किनभने अहिलेको एउटा माग पनि राजनीतिक नेतृत्व पनि युवाको हुँदा अझ राम्रो हुन्छ भन्ने छ नि, जुन पार्टीभित्रै पनि एमालेको पनि हस्तान्तरण र पुस्तान्तरणको कुरा पनि चलिरहेको छ। त्यसमा एमालेकै नेताहरूका क्रिया प्रतिक्रिया हेर्दा पनि सुहाङलाई बनाएको भए अझ राम्रो हुन्थ्यो, रामबहादुर हुँदा राम्रै भयो भन्ने छ। त्यसमा रामबहादुर चाहिँ हुनु हुँदैन थियो, सुहाङै हुनु पर्थ्यो भन्ने मेरो पनि जिकिर होइन, मेरो पनि अपेक्षा होइन, तर धेरै राम्रो हुन्थ्यो, एउटा नयाँ ढङ्गले एउटा नयाँ सन्देश जान्थ्यो भन्ने मात्रै हो। जो भए पनि जे गरो एमालेकोले सोचेरै गरेको निर्णय हो, एमालेका नेताले सम्झेरै गरेका निर्णय हुन्। यसमा यति मात्रै भन्न खोजेको सुहाङलाई बनाएको भए अझ राम्रो हुन्थ्यो भन्ने मात्रै हो। हस्।